आर्मीले चाहिँ अप टु डेट राखेका हुन्छन्। त्यही भएको भएर यहाँ झर्नालाई चाहिँ अहिले यता झरना जानलाई खुसी लाग्छ।
त्यहाँ अहिले चाहिँ मूलखर्क
काम हुँदैन रहेछ, तर पनि आफू जे गरेको त्यो मात्रै
राम्रो चाहिँ बोर्डर पर्छ। यसको चाहिँ यहाँ पानीको असाध्य सोर्स एउटा ब्युटी के छ भने
त्यो भिड भएकै छैन हौ पहिला।
सुरक्षाकर्मी साथसाथै जनसमुदाय एवं विभिन्न स्थानबाट कार्यक्रमलाई अवलोकन गर्नका निम्ति पाल्नुभएका लामो समयको मेहनतको फल प्राप्त गरी नयाँ जोस जाँगर उमङ्गको साथ अगाडि बढ।
अब म विशेष अतिथिको रूपमा यस काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित सङ्घीय सांसद श्री कृष्ण राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशेष अतिथिको रूपमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रदेश सांसद तथा यस तारेभिर महोत्सवका प्रमुख संरक्षक माननीय श्री रामेश्वर फुयालज्यूलाई विशेष अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यस काठमाडौँ क्षेत्र नम्बर 3 क बाट निर्वाचित प्रदेश सांसद श्री माननीय छिरिङ दोर्जे लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै क्रममा आफ्नो विशेष आतिथ्यता ग्रहण गर्नको लागि हाम्रो एसए नगरपालिका गोकर्णेश्वर नगरपालिकाका प्रमुख, जसले हामीलाई प्रत्येक वर्ष यो तारेभिर महोत्सव गर्नको लागि, तारेभिरलाई पर्यटकीय स्थल बनाउनको लागि हरदम लागिरहनु भएको छ, हाम्रो नगर प्रमुख गोकर्णेश्वर नगरपालिकाका प्रमुख श्री सन्तोष सालिसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 का, माफ गर्नुहोला, त्योभन्दा अगाडि गोकर्णेश्वर नगरपालिकाका जति पनि वडाहरू छन्, हामीले जति पनि वडाका अध्यक्षज्यूहरूलाई निमन्त्रणा गरेका छौँ, कृपया तपाईँहरू उपस्थित हुनुभएको छ भने यहाँ आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। आसन ग्रहण गर्नको लागि कागेश्वरी मनोहरका उपमेयर बिन्दु सिमखडाज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
लामा गोलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ज्यूलाई पनि मञ्चमा आएर आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामी आसन ग्रहणको लगभग अन्तिम चरणमा छौँ। सम्पूर्ण महानुभावहरू, जति पनि महानुभावहरू हामीलाई प्रत्येक वर्ष माया गरेर यसरी नै साथमा साथ दिनको लागि यहाँ उपस्थित हुनुहुन्छ।
नेपाल भेटिन्न, मुटुमा नेपाल नभए माटोमा नेपाल भेटिन्न।
धन्यवाद सम्पूर्ण अतिथिवर्ग।
मन्तव्य राखिदिन हुनका लागि यसै वडा नम्बर 3 का वडा सदस्य एवं हाम्रो तारेभिर महोत्सवका सल्लाहकार लक्ष्मण कुमार लामा गोलेज्यूलाई यहाँ मञ्चमा आइ आफ्नो स्वागत मन्तव्य राखिदिन हुन विनम्र अनुरोध गर्दछु।
कार्यक्रम आयोजना गर्नलाई अहोरात्र खट्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू भौरीभरिहरूलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना केही भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, अभिवादन।
महसुस गरेको छौँ। यो चाहिँ के हो भने हामी तारेभिर महोत्सव गर्नुको कारणै यहाँका जनताहरूले, यहाँका स्थानीयवासीहरूले, यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले यहीँ बसेर घरमा बसी बसी विदेश जान नपर्ने र कुनै रोजगारी खोज्नु नपर्ने अवस्था सिर्जना होस्। यो तारेभिरको ठाउँ यहीँ पर्यटनको विकास गरेर सबै देशका विदेशका दाजुभाइ तथा दिदीबहिनीहरू आएर बास बस्ने, खाने, यहाँ यो ठाउँमा यहीँको आय आर्जन गर्न सक्ने हैसियतमा हामीले तयार गरौँ भन्ने उद्देश्यका साथ हामीले यो तारेभिर महोत्सव आयोजना गरेको हो। र आज त्यो अवस्था बिस्तारै बिस्तारै अगाडि बढिरहेको र धेरै मान्छेहरू यहाँको अहिलेको आर्थिक अवस्थाले मान्छेहरू चाहिँ चेन्ज हुँदै गइरहेको र यहाँका मान्छेहरूको आय स्तर पनि बढ्दै गइरहेको, यहाँको उत्पादनहरू पनि बाहिरका साथीभाइहरू आएर, पाहुनाहरू आएर बिक्री वितरणले गर्दाखेरि यहाँको उत्पादन पनि राम्रो भाउ पाएको र यहाँका जनताको स्तर पनि माथि गएको हामीले महसुस गरेको छौँ। भोलिका दिनहरूमा यसलाई अझ व्यवस्थित तरिकाले कसरी लिएर जाने, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले पनि यसलाई अलिकति सहयोग गरोस् र यहाँको स्थानीय हामी दाजुभाइहरूले पनि एकजुट भएर यसलाई कसरी अलि अझ राम्रो, अझ चाहिँ बाहिरबाट आउने मान्छेलाई अझ कसरी व्यवस्थित रूपले चाहिँ उहाँहरूलाई राख्न, बस्न, खान, उनीहरूलाई सन्तुष्टि बनाउन सक्ने वातावरण कसरी गर्न सकिन्छ, यहाँ एउटा समूह बनाएर, एउटा चाहिँ त्यो समिति बनाएर भोलिका दिनहरूमा यसलाई सफा सुग्घर स्वच्छ तारेभिर, हराभरा तारेभिर र एकदम अब प्राकृतिक रूपमा पनि जाउँ जाउँ लाउने अनि यहाँका जनताको स्वभाव बानी व्यवहारले पनि आउँ आउँ लाग्ने खालको ठाउँ बनाउनको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्दै भोलिका दिनहरूमा हामी सबै हातमा हात मिलाएर अगाडि बढ्नको लागि मैले अनुरोध गर्दै मेरो छोटो मन्तव्य यति नै। हस्, धन्यवाद।
ताली कोही ताली। प्राविधिक साथीलाई ट्र्याक तयार गर्नुहुन पनि।
यस गोकर्णेश्वर नगरपालिका तथा टाढा टाढाबाट चाहिँ आउनुहुने पाहुना साथीहरूमा म यो मध्यकालीन अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन, जय नेपाल। वास्तवमा यो स्वागत मन्तव्यकै क्रममा मैले मेरो एउटा वडाको संक्षिप्त परिचय पनि दिन मैले आवश्यक ठाने। गोकर्णेश्वर नगरपालिकाको भूभागको हैसियतले दोस्रो नम्बरमा पर्ने यस गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 पहिलो भूभागमा सबैभन्दा ठुलो 1 नम्बर वडा पर्छ सुन्दरी जल। त्यस्तै 3 नम्बर चाहिँ हाम्रो 2 नम्बरमा पर्छ, भूभागको हिसाबले ठुलो छ। यसमा दक्षिणमा शहीद पार्क, हाम्रो पश्चिममा बुढानीलकण्ठ, पूर्वमा गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 र उत्तरमा तारेभिर र राष्ट्रिय निकुञ्जसँग साथ जोडिएको यस वडाको आफ्नै किसिमको चाहिँ परिचय छ। यसमा बहुसङ्ख्य जनजातिको चाहिँ बसोबास छ। वास्तवमा यो तारेभिरमा चाहिँ बढी तामाङहरूकै बसोबास चाहिँ बढी छ, उहाँहरूको चाहिँ बाहुल्यता बढी छ। यो पाँचौँ महोत्सवमा आइपुग्दाको अवस्थामा हामीले उहाँहरूको आफ्नै किसिमको चाहिँ वेशभूषा, आफ्नै किसिमको चाहिँ रहनसहन, आफैले सञ्चालन गर्ने कार्यक्रम र उहाँहरूकै एउटा नेतृत्व दिनका लागि, उहाँहरूले नै नेतृत्व दिनका लागि, उहाँहरूकै सङ्गठनलाई चाहिँ एक्टिभेसन गराउनको लागि सम्पूर्ण कार्यक्रमको जिम्मा हामी वडाले नलिकन यहीँको एउटा समिति गठन गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रमको चाहिँ सञ्चालक हाम्रो भाइ जयकुमार लामा हुनुहुन्छ र यो कार्यक्रममा सबै राजनीतिक दलका साथीहरू, विभिन्न आमा समूह, हाम्रो स्वास्थ्य कर्मीका साथीहरू, महिला स्वयंसेविकाहरू सबै यहाँ रहेका सङ्घ सङ्गठन वडामा।
उठेको उठे।
आज भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन। आज भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन। चिनको चिनी सताइरहने के भयो, रातभरि लाग्ने निन्द्रा कहाँ गयो? माया लै लै लै, माया लै लै लै, रातभरि लाग्ने निन्द्रा कता गयो खोइ? माया लै लै लै, माया लै लै लै, रातभरि लाग्ने निन्द्रा कता गयो खोइ?
OSR Digital, entertaining the nation.
जाउला कान्छी जलजला र सुनसरी घुम्न, जाउला कान्छी जलजला र सुनसरी घुम्न, साह्रै लाग्यो मलाई तिम्रै गाला चुम्न।
That's alright because I like the way it hurts. Just gonna stand there and hear me cry. That's alright because I love the way you lie. Love the way you lie.
Yo.
उपस्थित हुनुभएको छ। यहाँहरूले तारेभिर महोत्सव मात्र होइन, अब विकासमा पनि अगाडि लम्कनु पर्नेछ र मेरो शुभकामना पनि छ। तारेभिर महोत्सव एउटा विकासको पहिलो खुड्किलोलाई यहाँहरूले सम्झनुहुनेछ र यो खुड्किलोमा साथमा साथ जनप्रतिनिधिहरू आइसक्नु भएको छ। उहाँहरू एउटा प्रतिनिधि पात्र मात्रै हो, उहाँहरूलाई साथ यहाँहरूकै आवश्यकता हुन्छ। यहाँहरूले आफ्नो दिलो ज्यान दिएर सहयोग र साथ दिनुभयो भने पक्कै पनि यो तारेभिर महोत्सव जुगौँ जुगसम्म जानेछ र यो नेपालभरि मात्रै होइन, विश्वभरि पनि तारेभिर महोत्सव भनेर चिनियोस्। मेरो यहाँलाई पुनः शुभकामना।
हामीले आजभन्दा 5 वर्ष अगाडि एउटा खास उद्देश्यका साथ यो तारेभिर महोत्सवको सुरुवात गरेका थियौँ र आज 5 वर्ष बिताउँदै गर्दा त्यति बेला हामी स्थानीय जनप्रतिनिधिहरू थिएनौँ, तापनि हाम्रो उद्देश्य समग्र तारेभिरको एउटा समग्र विकास गर्ने उद्देश्य चाहिँ पक्कै थियो र आज स्थानीय सरकारको नै स्थापना भइसकेको छ, 3 तहको सरकारको स्थापना भइसकेको छ। मुलुकले चाहे बमोजिम अब व्यापक रूपमा हामीले परिवर्तन हुन जरुरी छ र विकासलाई अगाडि ल्याउने हिसाबमा सबैको हातेमालो गरेर अगाडि जान जरुरी छ भन्ने दृष्टान्तका साथ हामी अगाडि बढिरहेको कुरा यहाँहरूलाई विदितै छ। र आज हामीले समग्र विकास त भन्यौँ, अब समग्र विकास अन्तर्गत के के कसरी गर्ने, अब भाषणमा मात्रै समग्र विकास गर्ने समग्र विकास गर्ने भनेर त विकास हुनेवाला छैन। मैले के भन्न चाहिरहेको छु भने खासै तपाईँको तारेभिरलाई दुई किसिमबाट अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ नि हाम्रो धारणा छ। एउटा निश्चित रूपमा यहाँ पर्यटकीय क्षेत्र बनाएर पर्यटनहरूलाई यहाँ चाहिँ नि लिएर आएर तपाईँहरूको जीवनमा एउटा आर्थिक परिवर्तन ल्याउन सकिने कुरा एउटा निश्चित रूपमा छ र अर्को यसै क्षेत्रका विभिन्न पकेट एरिया बनाएर कृषि लगायतका क्षेत्रमा यहाँका उत्पादन हुने भैँस्याउ लगायतका क्षेत्रमा, बाख्रा पालन, कुखुरा पालन लगायतका क्षेत्रमा, होमस्टे लगायतका क्षेत्रमा हामीले कार्यक्रमहरू अगाडि लिएर आएर त्यसमार्फत पनि अगाडि जान सकिने कुरा म यहाँलाई राख्न चाहन्छु। र पर्यटन प्रवर्धनको लागि मेरुदण्डको रूपमा रहेको सडक अहिले बुढानीलकण्ठ नगरपालिकाबाट पनि सडक निर्माण भइरहेका यहाँलाई जानकारीमा छ र गोकर्णेश्वर नगरपालिकाबाट पनि सडक निर्माण भइरहेका यहाँलाई जानकारीमा छ। अबको केही समयमा यो सडकले मूर्त रूप लिन्छ, पूर्ण रूप लिन्छ। त्यस पश्चात हामीले केबल कार लगायतका कुरा गरेका छौँ। गोकर्णेश्वर नगरपालिकाले बुढानीलकण्ठ नगरपालिकासँग पनि हातेमालो गरेर सम्पूर्ण हाम्रा प्रतिनिधि साथीहरूको सहयोगमा एउटा केबल कारको स्थापना यहाँ गर्ने र शिवपुरीको माथि मुला खर्क भन्ने ठाउँमा त्यसको स्टेसन राख्ने र निश्चित रूपमा अघि हाम्रा कलाकार साथी श्रीकृष्ण सिमखोडाजीले भनेर जानुभयो, यो कार्यक्रम ल्याउँदै गर्दा यहाँका स्थानीयहरूको हैसियत के हुने भन्ने उहाँले कुरा उठाउनु भएको थियो। निश्चित रूपमा त्यो केबल कार आउँदै गर्दा त्यसमा प्रमुख भूमिका भनेको यहीँको स्थानीयको वासीको हुने कुरा मैले घोषणा गर्न चाहन्छु।
प्रथम तपाईहरुले सकेको चाहिँ त्यसमा सहकारी भूमिका, तपाईहरुले सकेको चाहिँ सेयर लिने काम पहिलो प्राथमिकतामा त्यसै क्षेत्रका साथीहरू, त्यसै क्षेत्रका बासिन्दालाई दिने कुरामा निश्चिन्त हुन पनि म भन्न चाहन्छु। र गोकर्णेश्वर नगरपालिकाभित्रका सम्पूर्ण साथीहरूलाई यहाँ समावेश गर्ने पनि हाम्रो विचार छ र सानोतिनो रकमले यो सम्पन्न नहुने भएको हुनाले यहाँ समग्र विकासमा लागेका छौँ हामी। दुईटा नगरपालिका मिलेर हामीले यो पुरा शिवपुरी तारेवीरलाई नै एउटा अर्कै डिजाइनको रूपमा अगाडि बढाउने, पर्यटकको रूपमा अगाडि बढाउनको लागि अगाडि बढिरहेको अवस्था छ। र शिवपुरी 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 भन्दै गर्दा हामीले यहाँ शिवपुरी र मञ्जुश्रीको संयोगको रूपमा, एउटा संयोग स्थलको रूपमा शिवपुरीलाई एउटा पल्लेटी बसिरहेको एउटा ठुलो शिवको मूर्ति यो शिवपुरीको डाँडामा स्थापना गर्ने र सँगै मञ्जुश्रीको मूर्तिलाई पनि स्थापना गरेर एउटा धार्मिक सङ्गम स्थल चाहिँ यहाँ बनाउनको लागि हामी लागि परे पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र अब अर्को कुरा, अहिले यो कलाकारिताको विषयमा यहाँ भाइ बहिनीहरूले कला जुन देखाउनु भयो, हामीले यो तारेवीर महोत्सव सुरु गर्दै गर्दा नृत्य गर्नको लागि हामीले बाहिरबाट भाइ बहिनीहरूलाई लिएर आएको थियौँ, बाहिरबाट लिएर आएर नाचगान गरेका थियौँ। तर आजको दिनमा यहाँका स्थानीय भाइ बहिनीहरूले जुन नृत्य प्रदर्शन गर्नुभयो, मलाई असाध्य यसमा चाहिँ प्रभावित भएको छु। र मैले यो विषयमा केही भन्नु पनि मेरो मनमा उठ्या हुनाले केही मैले भन्न चाहेँ। यो तारेवीरका भाइ बहिनीहरूले जुन सुरुमा एउटा नृत्य गर्नुभएको थियो र त्यो उहाँ लगायतका स्थानीय भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने, यदि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूको क्षमता वृद्धिको लागि एउटा तारेवीर सांस्कृतिक केन्द्र, तारेवीर सांस्कृतिक केन्द्र भनेर एउटा स्थापना गर्न चाहनुहुन्छ भने गोकर्णेश्वर नगरपालिकाले तत्कालै तपाईँहरूलाई सहयोग गर्ने कुरा म यहाँहरू समक्ष भन्न चाहन्छु। तपाईँहरूले चाहेर आउनुभएको खण्डमा मैले यहाँ वडा अध्यक्ष लगायतका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो लक्ष्मण गोले यहीँबाट उहाँ चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, सदस्य हुनुहुन्छ, यसै वडाको उहाँ अन्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ। सदस्यहरूलाई म भन्न चाहन्छु, यो एउटा तारेवीर कला केन्द्र, सांस्कृतिक कला केन्द्रको चाहिँ यहाँ स्थापना गर्न आवश्यक मैले चाहिँ ठाने, जसको कारणले यहाँका भाइ बहिनीहरू भोलिका दिनमा राष्ट्रिय स्तरमा नै अगाडि बढुन् भन्ने कुरामा मैले चाहिँ यो कला केन्द्रको लागि नगरपालिकाले सहयोगी भूमिका खेल्ने कुरा मैले यहाँलाई राखेँ। र अन्य समग्र विकासको हिसाबले हामीले अन्तर्राष्ट्रिय स्तरमा बसेका हाम्रा साथीहरूको सहयोगमा एउटा स्कुलमा हामीले 30-40 लाखको चाहिने सहयोगी भूमिका खेल्न सक्यौँ र स्कुलको स्थापना भएको छ। आज स्कुलको स्तर बढेको छ र नगरपालिकाले एउटै मात्रै नगर स्तरीय स्वास्थ्य चौकी राख्न पाउँथ्यो, त्यो आधुनिक स्वास्थ्य चौकी पनि यसै ठाउँलाई रोजेर गोकर्णेश्वर नगरपालिकाले तपाईँहरूकै सामु खडा गरेको पनि यहाँलाई विदितै छ। र विभिन्न विधामा बाटोघाटो, खानेपानी लगायतका विषयमा पनि हामी लागि परेको कुरा यहाँलाई भन्न चाहन्छौँ। र केही समय अगाडि हाम्रा सम्पूर्ण प्रतिनिधि साथीहरू हामी बसेर यो बाटोको विषयमा तपाईँहरूसँगै बसेर छलफल गरेर यसलाई तुरन्त अगाडि बढाउने कुरामा हामीले मानिटरिङ गरेर सम्बन्धित निकायका इन्जिनियरहरूसँग पनि बसेर ठेकदारसम्मलाई राखेर हामीले यसलाई अगाडि बढाउने निधोका साथ मानिटरिङ गरेर अगाडि बढाइसकेको अवस्था छ। अब केही समयभित्रै समग्र विकासले एउटा बाटो लिनेछ भन्ने कुरामा र यहाँको पर्यटनको लागि, पर्यटन उद्योगको लागि हामीले गर्नुपर्ने भूमिकाको लागि सदैव तपाईँहरूसँग बसेर अगाडि बढ्ने कुरा पनि सुनाउँदै अब हामीले यो खास उद्देश्यका साथ सुरु गरेको आज 5औं वर्ष हुँदै गर्दा यहाँहरूले यत्रो ठुलो उपस्थिति देखाएर समर्थन जुन जनाउनु भयो, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
व्यक्त गर्दै यस कार्यक्रममा 2070 सालको संविधान सभाको निर्वाचनपछि रामेश्वर फुयालले निर्वाचित भइसकेपछि यो ठाउँको प्रमोसन गर्नको लागि तारेवीर महोत्सव भन्ने एउटा अत्यन्त टिठ लाग्दो, झर्को लाग्दो, मान्छेलाई अल्छी लाग्दो, कल्पनै नगरेको एउटा कथा, धेरै नयाँ नयाँ कथा लिएर आउनुहुन्छ उहाँले। तारेवीर महोत्सव भनेर उहाँले भन्दै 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 यहाँ आउनुभयो। कुन चाहिँ मिटिङमा, कुन सभामा उहाँले चाहिँ भन्नुभएको थियो, त्यसलाई सार्थक रूपमा कार्यान्वयन गर्नको लागि त्यो बेलादेखि सुरु भएको आज पाँचौँ तारेवीर महोत्सवमा हामी उपस्थित भइरहेका छौँ। मलाई आज पनि यसभन्दा अघिल्लो वर्ष पनि धेरै पटक भन्नुभयो र मेयर साहब हामी निर्वाचित भएर आएको पहिलो वर्ष थियो, वो गर्नै पर्छ भन्ने अलिक जोस जाँगरले हामी पोहोर साल पनि 2-3 पटक आयौँ। यो साल फेरि एउटा नयाँ सरकार बनेको छ गत वर्ष, त्यसपछि प्रदेश सभामा निर्वाचित हुनुभयो रामेश्वर फुयाललाई म सर्वप्रथम यो तारेवीर महोत्सवको चाहिँ एकदमै निर्विकल्प यो तारेवीर महोत्सवको परिकल्पना दिमागबाट परिकल्पना कसैले गरेपछि सारा दाजुभाइ दिदीबहिनीहरू सहयोगी संस्थाहरूले त्यो कार्यक्रमलाई सफल बनाउँछन्। त्यसको लागि म रामेश्वर फुयाल प्रदेश सभा सदस्यज्यूलाई म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। त्यसपछि यो तारेवीर महोत्सवले धेरै अप्ठ्यारा उबडखाबड बाटाहरू थिए। अहिले गोकर्णबाट यहाँ चाहिँ 10 मिटरको बाटो बन्दैछ, बुढानीलकण्ठबाट पनि त्यो डाँडासम्म 10 मिटरको बाटो बन्दैछ। त्यसपछि यो बिचमा अलिकति जोड्न बाँकी छ। है भनिसक्नुभयो मेयर साहबले, यहाँ हामी ठुलो एउटा शालिग केबल कारका अरू विविध पर्यटन पूर्वाधार नै हाम्रो समृद्धिको मुख्य आधार हो। त्यो बिना अब खेती गरेर पनि मात्रै बाँच्न सकिँदैन, उद्योग व्यवसाय हुन सक्दैन, सबैलाई जागिर दिन सकिँदैन। त्यसकारण यो हरिया डाँडाहरू भिरालाहरूलाई पर्यटन पूर्वाधार नै हाम्रो समृद्धिको आधार हुने भएको हुनाले हामी यो क्षेत्रलाई यो यहाँका जनताहरूको जीवनसँग समृद्धिसँग जोड्न चाहन्छौँ। त्यसैको आधारमा कहिले बुढानीलकण्ठ महोत्सव, कहिले चाहिँ शिवपुरी महोत्सव, कहिले मणिचूड महोत्सव, कहिले कागेश्वरी महोत्सव, कहिले तारेवीर महोत्सव, धेरै महोत्सवहरू गर्दै गर्दै यो समृद्धिको चाहिँ खोजी गर्न आवश्यक परेको हुँदा आज माघे सङ्क्रान्तिको दिन यो गोकर्णेश्वर नगरपालिका सिमानाको हिसाबले गोकर्णेश्वर नगरपालिका र अलिकता आँखा उगाएर अलिकता हेऱ्यो भनेदेखि बुढानीलकण्ठ नगरपालिका, यहाँ बागमतीको शिरबाट भएको बागमती देखिने रुद्रमती र विष्णु पादुका, यो पवित्र भूमिको यो ठाउँमा रहेको तारेवीर महोत्सवमा यहाँहरू सबैले उत्साहका साथ सहभागिता जनाइदिनु भयो। बुढानीलकण्ठ नगरपालिकालाई पनि सँगसँगै लानुपर्छ भनेर यहाँहरूले हामीलाई यहाँ डाक्नुभयो। मैले दुई चार शब्द यहाँहरूसँग भन्न पाएँ, यहाँहरूसँग साक्षात्कार गर्न पाइयो। यो ठाउँमा हाम्रो सहभागिता पनि बुढानीलकण्ठ तर्फबाट पनि मानिसहरू थुप्रै आउनुभएको छ। आगामी दिनमा यो अझ प्रवर्धन हुँदै जाने आशा गर्दै यहाँका छोरीहरू अलिकति बोल्न जान्ने भएका छन्, यहाँका बुहारीहरू पनि अलिअलि बोल्न जान्ने भएका छन्। यहाँ केही उत्पादन गर्यो, भुइँ स्याउ उत्पादन गर्यो भने बेच्नुपर्छ माघे श्राद्धमा भनेर स्याउ उत्पादन गर्ने, फर्सी उत्पादन गर्ने, यहाँ चाहिँ पिँडालु सकरखण्ड उत्पादन गर्ने काम गर्नुहोस्। यसलाई प्रवर्धन गर्ने काम स्थानीय सरकारले गर्नेछ। तसर्थ यो बुढानीलकण्ठ र गोकर्णेश्वर नगरपालिकाको साझा एउटा सिमाना क्षेत्रमा रहेको यो तारेवीरलाई यो दुनियाँ काठमाडौँ भ्यालीबाट देखिने एउटा ठुलो शिर नागको रूपमा यसलाई विकास गर्न जरुरी छ। यसले हाम्रो काठमाडौँ भ्याली र देशभरिको चाहिँ मानिसहरूको अन्तर्राष्ट्रिय पर्यटकहरू पनि गन्तव्य स्थल बनाउनु हाम्रो जरुरी भएको हुनाले बिस्तार बिस्तार, एकैचोटि त हुनै सक्दैन, बिस्तार बिस्तार हाम्रो यसको प्रवर्धनको लागि गरिएको योजनामध्ये एउटा योजना हो। यसमा सबैको साथ र सहयोग रहनेछ भन्दै यहाँहरूको सहभागिताको लागि सबैलाई सफलताको कामना गर्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
काखमा उभिरहनुभएका बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरू सबैलाई माघे सङ्क्रान्तिको दिन शुभ दिन भन्न चाहन्छु। शुभ दिन। लस्सो फ्याफुल्ला तसिडले सेवारो जोरले सलाम वालेकम, जय नेपाल। सबैलाई म जय नेपाल भन्न चाहन्छु। हरेक नागरिकले घर घरमा राष्ट्रिय झन्डा राखौँ र प्रत्येक नागरिकले जय नेपाल भनौँ। नेपाल आमाको जय होस्, जय नेपाल। तपाईँहरूको बिचमा प्रमुख अतिथि समयमै आइपुग्नु भएको छ। तपाईहरू समयमा अलि नआइपुगेको हुनाले थोरै समय भेट्टाएर हामीले कार्यक्रम गर्नु पर्यो। पहिलो वर्ष राजनेता केपी शर्मा ओलीलाई हामीले आमन्त्रित गर्यौं। दोस्रो वर्ष मन्त्री जोशीजीलाई हामीले नवीन्द्र जोशीलाई आमन्त्रित गर्यौं। तेस्रो वर्ष बलबहादुरजीलाई हामीले आमन्त्रित गर्यौं। चौथो वर्ष राजनेता पुष्पकमल दाहाल प्रचण्डलाई आमन्त्रित गर्यौं। अहिले पाँचौं वर्षमा राष्ट्रिय सभाका सम्मान्य अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई हामीले आमन्त्रण गरेका छौँ। म यहाँका जनताको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। उहाँलाई आइरहेको बखत आफ्नै गाउँतिर गए जस्तो लागेको थियो कि काठमाडौँमा पनि पहाडहरू छन्, ती पहाडमा जुम्लाभन्दा पछाडि मोटर जाने ठाउँ पनि रहेछ तारेभिर भन्ने गणेशजी सम्मान्यज्यूलाई त्यति यो विषय याद अवश्य पनि सुनिरहनु भएको थियो, आएर त भोग्नु भएको थिएन। म दाजुभाइ दिदीबहिनीहरूको बिचमा आग्रह गर्न चाहन्छु, धेरै मान्छेहरू भन्ने गर्छन् किन गरिएको तारेभिर पर्यटन महोत्सव। यो तारेभिरलाई हामी पर्यटनको गन्तव्य बनाउन चाहन्छौँ। यो तारेभिरका ठुला ठुला जुन ढुङ्गाहरू छन्, ती चट्टानी पहाडहरू छन्, ती चट्टानी पहाडसँग संसारले माया साट्न ल्याउने बनाउन चाहन्छौँ। त्यसका लागि सबभन्दा पहिला जनतालाई चाहिने कुरा भनेको गोकर्णदेखि बाटुले सिङ हुँदै तारेभिर हुँदै बसेली हुँदै फेरि ढाँटफेनी हुँदै गोकर्णसम्मको बाटो हो। त्यसै गरी बुढा नीलकण्ठसम्मको बाटो हो। यो निर्माणको कार्यलाई हामी पुरा गर्ने प्रण गर्नको लागि बाटो पुगेपछि बाटो पुगेको खुसियालीमा घिउ चाकु दिवस मनाउने, खुसियाली मनाउने हामीले सन्दर्भ सुरु गरेका थियौँ। मलाई एकजना बुढा बाले भन्नुभयो, सम्भव होला र बाबु भनेर भन्नुभयो। मैले भने बुवा, भाद्र महिनाको बेला थियो, हामी पुससम्ममा।
यहाँहरू सबैमा हार्दिक नमस्कार। सर्वप्रथम आज माघे संक्रान्ति, मकर संक्रान्ति, माघी। हामी नेपालीहरू संस्कृतिका कति धनी छौँ। एउटै संक्रान्ति, एउटै दिनलाई हामी यस रूपमा विभिन्न ढङ्गले मनाइरहेका छौँ। कहीँ माघे संक्रान्ति भनेर घिउ चाकु खाइरहेका छौँ, कहीँ मकर संक्रान्ति भनेर गण्डकीमा गएर तीर्थव्रत गरिरहेका छौँ, नुहाइरहेका छौँ, कहीँ माघी मेला भनेर माघी भनेर मनाइरहेका छौँ। एउटै दिनलाई, एउटै तिथिलाई, एउटै गतेलाई, एउटा संक्रान्तिलाई यति विविध रूपमा मनाउने हामी साँच्चीकै नेपालीहरू सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले कति धनी छौँ भन्ने कुराको यो एउटा सानो उदाहरण मात्रै हो। म यस अवसरमा यहाँहरू सबैमा, सबै नेपाली दिदीबहिनी दाजुभाइहरूमा माघी, माघे संक्रान्ति, मकर संक्रान्तिको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु।
आजको यस्तो दिन पारेर यहाँहरूले तारेभिर महोत्सव राख्नु भएको छ। यो तारेभिर महोत्सव जुन उद्देश्यका साथ यहाँहरूले आयोजना गर्नुभएको छ, तारेभिरको यो ठाउँ गोकर्णेश्वरको यो 3 नम्बर वडा, यसको विकासको लागि, यहाँको समृद्धिको लागि, यसलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्नको लागि, अरू पूर्वाधार निर्माणको लागि प्रचार प्रसार गर्ने, सबैको ध्यान, राज्यको ध्यान एकातिर आकर्षित गर्ने र यो राजधानीको सँगै रहेको तारेभिरलाई राजधानीले चिनेको छैन कि देशले कहाँबाट चिन्ने? अब यहाँहरूको यो प्रयत्नले राजधानी काठमाडौँले होइन देशले चिनाउने र देशले मात्र होइन अन्तर्राष्ट्रिय रूपमा चिनाउने जुन जमर्को गर्नुभएको छ, यसको पूर्ण सफलताको म शुभकामना भन्न चाहन्छु। तारेभिर अब मलाई काठमाडौँमा पहाडै छैन भन्ने त लाग्दैन थियो, किन म अनि पहाडमा जन्मे हुर्केको, काठमाडौँमा म धेरै पटक आउने बस्ने, राजनीति गर्दा सबै कुरा गर्दा, त्यो मात्र होइन जेलमा पनि काठमाडौँमा बसेकै हो। त्यस कारणले पहाडै छैन भन्ने होइन, तर तारेभिर भनेर यस्तै पहाड ठ्याक्कै यस्तै तारेभिर छ कि छैन भन्ने कुरा पहिलो पटकै थाहा भएको। मलाई मेरो मित्र रामेश्वर फुयालले भन्नुभयो कि तारेभिर महोत्सव छ, त्यो तारेभिर महोत्सवमा तपाईँ आइदिनु पर्यो। अनि मैले कुनै पनि सोच विचार नगरिकन, कतिपय महोत्सव विभिन्न खालका हुन्छ, सोच विचार गर्नुपर्छ। रामेश्वर फुयालजी मेरो मित्र, अनि यहाँ तारेभिर भनेपछि काठमाडौँको तारेभिरले मलाई आकर्षित गर्यो हुन्छ भने, म जन्मेको पर्वत जिल्ला, पर्वतमा पनि पर्वत भनेपछि त जनियारी यसो कल्पना गर्नुहोस् पहाडै पहाड सम्म छ कि छैन भन्ने यहाँलाई लाग्न सक्छ। अनि त्यहाँ पनि लेक छ, पञ्चासको लेक छ मेरो गाउँमा, त्यो पञ्चासको लेकमा तारेभिर छ। अनि मैले त्यो तारेभिरलाई सम्झेँ, काठमाडौँमा पनि तारेभिर छ, भिरको पनि एकदम महाभिर, त्यो एकदम डरलाग्दो भिर तारेभिर, त्यस हिसाबले बुझ्ने गरेको। त यो ठाउँमा यहाँहरूले यो भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। धेरै कुराहरू पूर्ववक्ता जनप्रतिनिधिहरू नेताहरूले राखिसक्नु भएको छ, धेरै कुरा राख्नु भएको छ। मैले साह्रै धेरै राख्नुपर्छ भन्ने मलाई लाग्दैन। खास गरिकन म यहाँ आइरहँदाखेरि जुन बाटो यहाँ निर्माण भइरहेको छ, यसो हेरे यो बाटो भूकम्पपछि भूकम्पको पुनर्निर्माण प्राधिकरणद्वारा यो बाटो निर्माण हुँदै रहेछ। अब यसो भन्दा भूकम्पले हामीलाई कति पीडा दियो, हामीले कति आफन्तहरू गुमायौँ, त्यो पीडा अहिले पनि सम्झँदाखेरि हामीलाई बकानो छुटेर आउँछ। तर कुनै कुनै विपत्तिले फेरि नयाँ चिज पनि लिएर आउँछ। हुन त हाम्रा नेताहरूले अरू अरू बहानामा पनि यो बाटो बनाउनुहुन्थ्यो होला, तर भूकम्पकै नाममा यो बाटो पिच भएर यहाँ आउने भयो, एउटा नयाँ कुरा त आयो नि। अब यो सँगसँगै बाटो आउँदाखेरि स्वाभाविक ढङ्गले तपाईँहरू खुसी हुनुहुन्छ, किनभने हिँडेर जानु पर्थ्यो, यहाँको केही सामान लानु पर्यो भने पनि बोकेर लानुपर्ने, काठमाडौँ सहरबाट केही लिएर आउनु पर्यो उकालोमा बोकेर आउनुपर्ने, बालबच्चा नै भए पनि बोकेर आउनुपर्ने, बोकेर लानुपर्ने, बाटो आउँदा खुसी नहुने कुरै भएन। त्यसमाथि कालो पत्रै हुन्छ भन्दा झनै खुसी। कच्ची बाटोमा धुलो खाने, हिलो खाने, कहिले गाडी चल्ने कहिले नचल्ने, होचा गाडी नआउने, सानो स्कुटी लिएर चलाऊ भने नचल्ने, यो समस्या हो। अब पिच भइसकेपछि त्यो समस्या रहँदैन, यसकारण पनि खुसियाली हुन्छ। तर बाटोले धेरै कुरा ल्याउँछ र ठिक ढङ्गले हामीले यतातिरको व्यवस्थापन गर्न सकेनौँ भने बाटो त आउँछ, बाटोले समृद्धि पनि ल्याउँछ ढङ्ग पुर्याउँदा, ढङ्ग नपुर्याउँदा बाटोले गरिबी पनि ल्याउँछ। बाटो आयो सबै चिज उताको ल्याएर खाउँ, गाडी आइहालेकै छ, यहाँ केही गर्न अल्छी लाउने, यहाँ के दुःख गरिरहनु, तरकारी त्यहीँ बजारमा पाइन्छ, सहरमा गयो त्यही लिएर आउँ, खाद्यान्न त्यहीँबाट लिएर आउँ, सबै त्यहीँ ल्याउँ भन्यो। अब यहाँ अलिअलि यसो कुखुरा पाल्ने, अलिअलि खसी बोका बनाउनेहरूले पनि बजारमा गयो, ब्रोइलर पाइएकै छ, के यहाँ दुःख गर्ने, उतैबाट लिएर आउने। हुँदा हुँदा यसो गाईबस्तु भैँसी पालेर अलिअलि दुध दुहुनेले पनि उता गयो, पोकामा पाइएकै छ डेरीमा। अनि सबै यसको मतलब के हुन्छ, सबै त्यहाँबाट ल्यायो भने पैसा उता जान्छ। अनि पैसा जति उता उताको चिज यता आयो भने गरिबी घट्छ, झन् गरिबी बढ्छ, समृद्धि आउँदैन। यसकारण बाटो सँगसँगै हामीले यहाँ के उत्पादन गर्ने, त्यो आउने गाडीमा मान्छे उताबाट लिएर आउँ, अनि उताबाट आएको गाडी रित्तै फर्केर डङडङ फर्केर जाने होइन, तलबाटै चामलका बोरा, तलबाटै तरकारी, अरू अन्न फलफुल सबै त्यताबाट लिएर आउने अनि पैसाका मुठा हालेर रित्तो गाडी पठाउने गऱ्यौँ भने यो गाउँ यो ठाउँ सबै उजाड हुन्छ, गरिब हुन्छ। यसकारण हामी सम्पन्न बन्नको लागि बाटोले मात्र हुँदैन, हाम्रो आम्दानीको स्रोतहरू बढ्नुपर्छ, आय आर्जन गर्नु पर्यो, समृद्धि त्यसपछि आउने हुन्छ। यसकारण अब त्यताबाट मान्छे मात्र ल्याउने, यताबाट सामान पठाउने उपायहरू हामीले खोज्नुपर्छ। त्यसो गऱ्यौँ भने यहाँ अघि पनि कुरा गर्नुभयो जनप्रतिनिधि साथीहरूले, मेयर साहबले गर्नुभयो, मानवजीहरूले गर्नुभएको छ कि यहाँनिर हामी बाख्रा पाल्ने, यहाँनिर भैँस्याउको खेती होला, अरू तरकारीहरू लगाउने, अन्नबाली धेरै नफल्ला, तर यहाँ म देखिरहेको छु यो धेरै रसिलो पहाड पनि छ, यहाँका सबै खोल्साहरूमा पानी बगिरहेको छ। त्यो पानीलाई एकीकृत गरेर यहाँ सिँचाइ गर्ने आधुनिक प्रविधिले त्यहाँनिर एउटा टनेल मैले देखेँ। यो पुरै टनेलको गाउँ बनाउनु भयो भने तलबाट रित्ता गाडी आउँछन्, यहाँबाट हामी भरेर पठाउँछौँ, हामी समृद्ध बन्छौँ। त्यसै गरी यहाँको विकासको लागि अरू पनि उपायहरू हुन सक्छन्। अब यहाँले जसरी बाटो लिएर आउनु भएको छ, पर्यटकहरूको बढी आशा हामीले गर्नै पर्छ। किनभने पोखरामा हामी गएर हेऱ्यौँ भने पोखराको वरिपरि होमस्टेहरू बनाएको छ। त्यो पोखराको होमस्टेले वरिपरिको होमस्टेमा पोखरामा आउने पर्यटकहरू होमस्टेको लागि गाउँमा जान्छ। त्यति मात्र होइन, काठमाडौँबाट पोखरा घुम्न जानेहरू अनि बजारमा होटलमा नबसी होमस्टे बसेर जान्छ। अनि हामी यहाँ बनायो भने हुन्छ कि हुँदैन? त्यहीको कुरा हामी हेऱ्यौँ भने काठमाडौँ सहरमा आउने पर्यटकहरूलाई ती पर्यटक विदेशी पनि हुन सक्छन्, स्वदेशी पनि हुन सक्छन्। अनि यहाँनिर राम्रो होमस्टे भनेको होममा एउटा घरमा नै दुईवटा तिनवटा कोठाहरू पाहुनाहरूलाई राख्ने समुदायको यहाँको राम्रो बस्ती छ। यो तामाङ समुदायको सिङ्गो बस्तीबाट होमस्टेको एउटा कमिटी बनाउनुहोस् अनि सबै ठाउँमा एकै नाचका चाहिँ नि पाहुनाहरूलाई राख्ने घरहरू बनाउनुहोस्, शौचालयको सुविधा गर्नुहोस्। यति राम्रो नाच्ने बहिनीहरू भाइहरू हुनुहुन्छ, कलाकारिता छ। यो कलाकारितालाई होमस्टेमा सधैँ यहाँ आएर तामाङ संस्कृति त्यहाँ देख्न पाइन्छ, तामाङ समुदायले खाने खानेकुराहरू खान पाइन्छ। यो आकर्षण हामीले दिन।